चाहिँ कहाँ कहाँ छ यो जस्तै यो धोबिखोला करिडोरको?
अब यस्तो हेर्नुहोस्, यो अब यो रेखाङ्कन गर्ने धोबिखोला करिडोरले चाहिँ नि नापी गरेर चाहिँ नि क्लियरिङ गर्ने भनेको छ। धेरै ठाउँ छ हेर्नुहोस्, जस्तै योभन्दा अगाडि चाहिँ नि दीपक मल्होत्राले बसन्त नगरमा हडपेको 2 रोपनी 14 आना जग्गा त म आफै डोजर हानेर आजभन्दा 2 वर्ष अगाडि क्लियर गरेर अहिले राज्यको स्वामित्वमा ल्याएर पर्खाल लाएर त्यहाँ चाहिँ नि वडा कार्यालय बस्दैछ भने त्यस्तै युएन पार्कको चाहिँ नि जग्गाहरूदेखि लिएर विभिन्न ठाउँमा राज्यले भूमि व्यवस्था आय मन्त्रालय र चाहिँ नि नगरपालिकाले चासो दिएर यसलाई खोजीनीति गर्ने हो भने हजारौँ रोपनी जग्गाहरू अहिले पनि प्रति व्यक्तिले यो जग्गाहरू चाहिँ नि भूमाफियाहरूले हडपिरहेको अवस्था छ। यही अनमनगरमा 23 रोपनी जग्गा चाहिँ नि सबैले देखेको कुरो त्यो अहिले चाहिँ नि रेखाङ्कन भइसक्यो र त्यो राज्यको स्वामित्वमा लाभ ऊर्जा पनि आइसक्यो। हामीले नै पहल गरेका हौँ, तर अझै पनि त्यो क्लियर भएको छैन। क्लियर गर्ने निकायहरू चाहिँ नि चासो नदिएको अवस्थामा चाहिँ नि यो अवस्था आएको हो र अब हामी आफै जनप्रतिनिधिले चासो दिएर अगाडि बढाइराखेको छ र क्रमशः हामी यसलाई क्लियर पटक पटकको ताकेतापछि 3 महिना अगाडि गरिएको पत्रकार सम्मेलनपछि सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले चाहिँ नि यसलाई पर्दाफास गरिसकेपछि भयात्मक कारणले चाहिँ नि आधी जति क्लियर भयो ले भूमाफियाहरूले चाहिँ नि भत्काए र चाहिँ नि अझै पनि यहाँ चाहिँ नि आधीभन्दा बढी चाहिँ भूमाफियाहरूले चाहिँ ठुल्ठुलो संरचना बनाएर पटक पटक ताकेता गर्दाखेरि पनि भत्काएको छैन। त्यसकारण हामी आफै चाहिँ अग्रसर भएका छौँ, ताकेता गरेका छौँ र आज नगरपालिका आउने कुरो छ, यो एकदम सकारात्मक कुरो हो।
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर, काठमाडौँ महानगरपालिका महानगर प्रहरी। सूचना, सूचना।
प्राविधिक हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, हाम्रो अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुहुन्छ, हामीले गर्छौँ। यो हामीले भनेको यो त हेर्नुहोस् प्राविधिक, बिल्कुल प्राविधिक विषय हो। वडाको प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरू बसेर कहाँ कहाँ के के गर्नुपर्ने छुच्चो छैन, त्यो हामी पुरै गर्छौँ।
सर, जस्तो यो घरको सन्दर्भमा कहिले एकतिर नाप्ने कहिले अर्कोतिर नाप्ने, के हो यो चाहिँ खासै?
अनि यो त नापीको प्रतिवेदन आइसकेको अवस्था छ।
तपाईँहरू पटक पटक आउँदा पटक पटक फरक हुने हो, के हो यस्तो यो?
नापीको प्रतिवेदन होइन हजुर, हामी त आधिकारिक हिसाबले हेर्छौँ नि डकुमेन्ट, आधिकारिक हिसाबले डकुमेन्ट हेर्छौँ र हाम्रो प्राविधिक हुनुहुन्छ इन्जिनियर साहब, त्यसपछि अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुभएको छ, नापीको पनि आउँदै हुनुहुन्छ।
हजुर।
डिमार्केसनको आधारमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ नि छोडिन्छ। धन्यवाद।
खाली गरेको छ, म आफै बसेर गर्नु आएको।
यो होइन हजुर, यो सबैले खाली गरेर लाउँछ हामी पहिला, सकेसम्म उहाँले सामान निकाल्नुहुन्छ नि, हामी क्षति गर्नै चाहन्नौँ कि।
मान्छेसहित हान्ने कुरो भएन नि त, कि मान्छे झर्नु पऱ्यो घरबाट बाहिर होइन, हो कि भन्नु ल।
मान्छे सहित त हान्नुहुन्न होला नि उहाँहरूले।
त्यही त मैले भनेको कि मान्छे उत्रिनु पऱ्यो होइन, मान्छेसहित हान्ने कुरो त भएन मेसिनले, हो कि भन्नु न।
तपाईँ चाहिँ कता बस्नुहुन्छ? यहीँको हो?
म यहीँको हो, त्यही भएर मैले भनिरहेको थिएँ।
तपाईँले पनि खबर गरिदिनु पऱ्यो,
मैले भनिसकेँ त कतिचोटि भन्ने हो र, मान्दैन नभए होइन।
सहयोग गर्नुपर्छ है।
5वटा कोठा थियो, अष्टमानजीले भत्काउनु भयो, पूर्व प्रदेश प्रमुख 2 नम्बरको चाहिँ ऐराज झाले भत्काउनु भयो, त्यस्तै चाहिँ इन्द्र चामलिङले पनि 2-3वटा घर भत्काएको जस्तो गर्नुभयो, त्यस्तै परशुराम राईले भत्काउनु भयो र फेरि चाहिँ नि अहिले बिचमा यो निर्वाचनको बेलामा हामी अल्मलिएको अवस्था थियो, फेरि चाहिँ नि अहिले इन्द्र चामलिङले चाहिँ नि त्यो भत्काएको संरचनामा फेरि घर बनाएको अवस्था देखिसकेपछि म चाहिँ नि आजभन्दा एक हप्ता अगाडि फेरि काठमाडौँका मेयर बालेनजी कहाँ चाहिँ ध्यानाकर्षण गराउन र यो उहाँको क्षेत्राधिकार पनि हो। यद्यपि हामीले पनि एउटा प्रदेशसभाको सदस्य भए पनि एउटा यहीँबाट निर्वाचित जनप्रतिनिधि भएको हिसाबले योभन्दा अगाडि 16 रोपनी जग्गा चाहिँ नि 2-3 वर्ष अगाडि ल्याइ पनि सकेका थियौँ राज्यको स्वामित्वमा। त्यसकारण अब यो ठुलो संरचना भत्काउन व्यक्ति विशेष लाएर सम्भव थिएन र बालेनजी कहाँ गइसकेपछि उहाँले सकारात्मक रूपले चाहिँ नि आज फेरि पुनः यसलाई क्लियर गर्नको लागि संरचना भत्काएर राज्यको स्वामित्व ल्याउनुको लागि पठाउँछु भन्नुभएको थियो र आज उहाँ नगर प्रहरी आउने भएको कारणले म पनि स्वयं उपस्थित छु। र वास्तवमा यो चाहिँ नि देवीनगर चाहिँ नि सिंहदरबारको पछाडिपट्टि यस्तो सुगम ठाउँमा चाहिँ नि न्यायालयका कर्मचारी प्रशासकहरू विशिष्ट व्यक्तित्वहरू बसेका ठाउँमा झन्डै 9 रोपनी जग्गा चाहिँ नि मा घर संरचना बनाएर राज्यलाई नै चुनौती दिने कानुनी राजको उपहास भएको स्थल हो, जहाँ यो विषयमा चाहिँ नि यहाँका उपभोक्ता समिति, टोल सुधार समितिहरूले पनि यो यसरी अतिक्रमण भएको कुराहरू उठान गर्दै गर्दा धेरैले खुकुरी खाएका छन्, धेरै अपाङ्ग भएका छन्। र एउटा चाहिँ नि म कहाँ यो एक वर्ष अगाडिदेखि गुनासो आएपछि मैले क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य भएको हैसियतले यसलाई चासो लिएर आदि त क्लियर भइसकेको छ। र आज नगर प्रहरी स्वयं म बालेनजीलाई पनि मैले आग्रह गरेको छु, उहाँ पनि आउने कुरो छ।
सर, यो जुन जग्गा छ यो चाहिँ खोलाको नजिकै छ, खोलाको धारको जग्गा हो कि अथवा कस्तो जग्गा हो यो चाहिँ?
यो हेर्नुहोस्, प्रति जग्गा हो, खोलाको धारको होइन कि प्रति जग्गा खोलाको धारकै भनौँ न। र चाहिँ नि यो 20औं वर्षदेखि चाहिँ नि सार्वजनिक स्वामित्वमा रहेको जग्गालाई जबरजस्ती यो समाजले, कानुनी राज्य सबै उसले सेटिङको गरेर यहाँ जबरजस्ती घर बनाएको हो। यहाँ धेरैले घर बनाएका छन्, केहीले त भत्काए पत्रकार सम्मेलनपछि, र अझै पनि 6-7 वटा भन्दा घर चाहिँ नि इन्द्र चामलिङले अहिले यहाँ देख्नुहुन्छ, यही ठुलो घरदेखि लिएर लाइनै महिनाको 5-6 लाख घर भाडा खानुभएको छ। यद्यपि यो भनेको तपाईँको धोबिखोला करिडोर मात्र होइन, विभिन्न बागमती करिडोरमा पनि यसरी अनधिकृत रूपले चाहिँ नि भूमाफियाहरूले चाहिँ नि संरचना बनाएर अतिक्रमण गरेको छ। यद्यपि सबभन्दा क्रोनिक ठाउँ चाहिँ नि यो भएको कारणले यतातिर हामी केन्द्रित भएका छौँ। क्रमशः फेरि
अन्त चाहिँ कहाँ कहाँ छ यो, जस्तै यो धोबीखोला करिडोरको?
अब यस्तो हेर्नुहोस्, यो अब यो रेखाङ्कन गर्ने धोबिखोला करिडोरले चाहिँ नि नापी गरेर चाहिँ नि क्लियरिङ गर्ने भनेको छ। धेरै ठाउँ छ हेर्नुहोस्, जस्तै योभन्दा अगाडि चाहिँ नि दीपक मल्होत्राले बसन्त नगरमा हडपेको 2 रोपनी 14 आना जग्गा त म आफै डोजर हानेर आजभन्दा 2 वर्ष अगाडि क्लियर गरेर अहिले राज्यको स्वामित्वमा ल्याएर पर्खाल लाएर त्यहाँ चाहिँ नि वडा कार्यालय बस्दैछ भने त्यस्तै युएन पार्कको चाहिँ नि जग्गाहरूदेखि लिएर विभिन्न ठाउँमा राज्यले भूमि व्यवस्था आय मन्त्रालय र चाहिँ नि नगरपालिकाले चासो दिएर यसलाई खोजीनीति गर्ने हो भने हजारौँ रोपनी जग्गाहरू अहिले पनि प्रति व्यक्तिले यो जग्गाहरू चाहिँ नि भूमाफियाहरूले हडपिरहेको अवस्था छ। यही अनमनगरमा 23 रोपनी जग्गा चाहिँ नि सबैले देखेको कुरो त्यो अहिले चाहिँ नि रेखाङ्कन भइसक्यो र त्यो राज्यको स्वामित्वमा लाभ ऊर्जा पनि आइसक्यो, हामीले नै पहल गरेका हौँ, तर अझै पनि त्यो क्लियर भएको छैन। किनकि यो क्लियर गर्ने निकायहरू चाहिँ नि ले चाहिँ चासो नदिएको अवस्थामा चाहिँ नि यो अवस्था आएको हो। र अब हामी आफै जनप्रतिनिधिले चासो दिएर अगाडि बढाइराखेको छ र क्रमशः हामी यसलाई क्लियर गरेर राज्यको स्वामित्वमा ल्याएर समुदायको हितमा प्रयोग गर्छौँ।
सर, यो चाहिँ अब नक्सा यसको जग्गाको चाहिँ नक्सा पासदेखि लिएर सबै चाहिँ राज्यले नै स्वीकृति दिएर त बन्यो होला यो ठाउँ, के हो यो?
एकदम के पनि भएको छैन हेर्नु, जबरजस्त ढङ्गबाट चाहिँ मैले भने सिंहदरबारको पछाडि यति ठाउँ, यस्तो ठाउँमा यहाँ न्यायालयका प्रमुख प्रशासकहरूदेखि लिएर विभिन्न व्यक्तिहरू, यो मलाई लाग्छ राज्यको सम्पूर्ण निकायलाई जानकार छ कि यहाँ यो देवीनगरमा यो यसरी अतिक्रमण भएको छ भन्ने सिडिओ जिल्ला प्रशासन कार्यालयदेखि न्यायालयको वरिष्ठ व्यक्तिहरूलाई समेत थाहा भएको अवस्थामा पनि काना तेल हालेपछि हामी जुर्मुराएको हो। र अहिले यो चाहिँ नि रेखाङ्कन भइसकेको छ काठमाडौँ महानगरपालिकाले र अब आज भर्खरै अब चाँडै नै आउँदैछ डोजर, अब यसलाई क्लियर गर्ने तयारीमा छौँ हामी।
हस्, धन्यवाद।
हस्, नमस्ते।
अब तपाईँ बालवाला मन्त्री पनि हुनुहुँदो रहेछ, आफै आउनु भएको छ आफ्नै गाडी लिएर।
हजुर,
यो चाहिँ कति समय लाग्यो यो समय यहाँसम्म पुग्नको लागि?
अब हेर्नुहोस्, यसलाई रेखाङ्कन गरेर यसलाई राज्यको विभिन्न संरचना ढोकामा ढकढकाउँदै गर्दाखेरि एक वर्ष लाग्यो र चाहिँ नि पटक पटकको ताकेतापछि 3 महिना अगाडि गरिएको पत्रकार सम्मेलनपछि सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले चाहिँ नि यसलाई पर्दाफास गरिसकेपछि भयात्मक कारणले चाहिँ नि आधी जति क्लियर भयो, ले भूमाफियाहरूले चाहिँ नि भत्काए र चाहिँ नि अझै पनि यहाँ चाहिँ नि आधीभन्दा बढी चाहिँ भूमाफियाहरूले चाहिँ ठुल्ठुलो संरचना बनाएर पटक पटक ताकेता गर्दाखेरि पनि भत्काएको छैन। त्यसकारण हामी आफै चाहिँ अग्रसर भएका छौँ, ताकेता गरेका छौँ र आज नगरपालिका आउने कुरो छ, यो एकदम सकारात्मक कुरो हो। अब छिट्टै क्लियर हुनेछ भन्ने विश्वास लिएका छौँ। र
अब तपाईँले यसो भनिरहँदा उहाँको चाहिँ विभिन्न निकायहरूसँग चाहिँ सेटिङ छ, सबैलाई थाहा छ यो सम्बन्धित निकायलाई पनि, तर यद्यपि उहाँलाई हटाउन सकेको थिएन भनिराख्नु भएको छ। तर तपाईँले व्यक्तिगत रूपमा यसरी अब हुन त बालवाला मन्त्री नै हुनुहुन्छ तपाईँ पनि, तपाईँले चाहिँ व्यक्तिगत रूपमा कतिको चुनौती छ, कति?
हजुर, अब हेर्नुहोस्, हामीले चाहिँ नि अघिल्लो पटक निर्वाचित भएर म प्रदेश सभामा आइसकेपछि योभन्दा अगाडि 16 रोपनी जग्गा भूमाफियाले हटाइदिएको हामीले योभन्दा 3-4 वर्ष अगाडि नै राज्यको स्वामित्वमा ल्याएर संरचना बनाउने, हेल्थ क्लब, हेल्थ सेन्टरहरू, पार्कहरू बनाउनेदेखि लिएर गरिसकेका छौँ। त्यसपछि यो एउटा अलिक क्रोनिक ठाउँ थियो र यसमा पनि कम्प्लेन आइसकेपछि हुन त सबभन्दा क्रोनिक ठाउँ थियो 20औं वर्षदेखि भूमाफियाले हडपेर चाहिँ नि नाङ्गो नाच भनौँ न, एउटा प्रति जग्गामा जबरजस्त घर बनाएर संरचना बनाएर भाडा खाइरहेको अवस्था थियो। र यो गुनासो पनि साथसाथै तपाईँले यो यतातिरको मुद्दामा पनि तपाईँकै निर्वाचन क्षेत्र हो, केन्द्रित हुनु पर्यो भनिसकेपछि हामी एक वर्षदेखि ताकेता गरेर र अहिले पत्रकार सम्मेलन गरिसकेपछि आधी जति त क्लियर भयो। फेरि पनि भूमाफियाहरूले अब हाम्रो बालेनजीसँग सम्पर्क भइसकेपछि बालेनजीले पनि चाख दिनुभएको अवस्था थियो र त्यसपछि मैले ताकेता गरेर अस्ति एक हप्ता अगाडि बालेनजीका म स्वयं गएर चाहिँ नि यो क्लियर गर्नु पर्यो, डोजर पठाइदिनु पर्यो, भौतिक शरीर यहाँको उपस्थित भए झन् नभए नभए हामी छौँ, डोजर पठाइदिनुहोस् भनेपछि म पठाइदिन्छु।
अब चाहिँ के हुन्छ त, यो घर नै भत्काउने हो कि अथवा?
अब हेर्नुहोस्, यो नक्सा पास नगरी बनाएको नक्सा चाहिँ नि राज्यले तोकेको नक्सा पासको भन्दा पनि बढी नक्सा पास बिनै बनाएको घरहरू हो यो ठुलो घरहरू। अब अरू संरचना त तपाईँ नक्सा पासै भएको छैन, प्रति जग्गामै बनाएको छ।
यो घरको नक्सा पास छैन मात्रै,
यसमा अलिकति जग्गा व्यक्तिको छ, बाकी सबै यो चाहिँ नि प्रति जग्गामा बनेको छ।
अनि यत्रो जग्गा यत्रो घर बन्दाखेरि राज्य चाहिँ के हेरेर बसेको थियो यस अगाडि चाहिँ?
नक्सा पास भएको छैन, नक्सा पास भएको। मैले यो प्रश्न भने यो समस्या आजको होइन, यो 30औं वर्ष अगाडिदेखिको समस्या हो। र मलाई लाग्छ अब यो जनप्रतिनिधि, मभन्दा अगाडि पनि धेरै जनप्रतिनिधि थिए, तर मेरो चाहिँ यसमा एउटा युवाको प्रतिनिधि पात्र अलिकति जोसिलो पनि भएर होला सायद चाख लिएर, यद्यपि क्षेत्राधिकार मेरो होइन, तर मलाई निर्वाचनमा जितेर पठाएपछिको मेरो घोषणापत्रमा सार्वजनिक जग्गा राज्यको स्वामित्वमा ल्याउँछु भनेर लेखेको कुरालाई जनताले ध्यानाकर्षण गराएपछि मेरो दायित्व हो भनेर म अग्रसर भएर धेरै जग्गाहरू मैले राज्यको नाममा ल्याउन सफल भयौँ। र अब त्यसै अन्तर्गत यो क्षेत्रमा पनि म विशेष लागेर अहिले बालेनजीको पनि ले पनि चाख दिनुभएको कारणले, यद्यपि क्षेत्राधिकार त काठमाडौँ महानगरपालिकाकै हो र चाहिँ भूमि व्यवस्था मन्त्रालयकै हो, यो मेरो चाखको कारणले भएको छ।
अब तपाईँले घोषणापत्रमा त उल्लेख गर्नु भएको रहेछ, आज यहाँ तपाईँलाई स्वयं उपस्थित पनि देखेका छौँ। अब यो कार्यले तपाईँको कतिको निरन्तरता पाउँछ, कहाँसम्म जानुहुन्छ?
अब हेर्नुहोस्, मैले भने नि धेरै निरन्तर हामी 16 रोपनी जग्गा राज्यको स्वामित्वमा ल्याइसकेका छौँ र 18 रोपनी ल्याउने क्रममा छौँ। तर अब यो ठुल्ठुलो कन्क्रिटहरू हेर्नुहोस्, यो त अब हामीसँग त प्रदेशसभा सांसदसँग त डोजर स्क्याभेटर हुँदैन। हेर्नुहोस्, डोजर स्क्याभेटर बिना घर भत्किँदैन। त्यसकारण नगरपालिका आज चाहिँ नि मेयर बालेनजीसँग चाहिँ नि हामीले सम्पर्क गरेका छौँ। उहाँले चाहिँ आजको दिनमा चाहिँ नि अहिले एकछिनमा स्क्याभेटर पठाइदिने भनिसकेपछि म आफै पनि यस क्षेत्रको निर्वाचित जनप्रतिनिधि भएको हिसाबले सहयोग गर्न र यो म आफै रेखाङ्कन गरेको ठाउँ भएर
ल एकछिन तपाईँ मन्त्रीज्यू पनि हुनुहुन्छ, उता हाम्रो प्रहरी पनि साथीहरू पनि आउनु भएको छ, एसपी साहब उहाँसँगै जाउँ न त तपाईँ पनि।
ल जाउँ।
होइन, म पनि हुन 30 वर्षै भयो काम गरेको। हेर्नुहोस्, हाम्रो प्रहरी अहिलेको अवस्थामा हिजो कहाँ के कसो भयो छोडिदिनुहोस्। हामी चाहिँ महानगरको एउटा चाहिँ अभियानमा महानगरको स्थानीय सरकारको कानुन परिपालना गर्ने सिलसिलामा म आफै स्वयं त्यहाँका पीडित भएको अघि 35 वर्ष तपाईँले देख्नु भएको छ। मैले बिहानदेखि बेलुकासम्म अहोरात्र रूपमा चाहिँ कार्यालयको कामको लागि प्रायोरिटी दिएको छु र विभिन्न किसिमका परिपल्ट गर्ने, आफूसँग असम्बन्धित विषयहरू कुरा गर्ने र त्यसपछि कानुन परिपालना गर्ने सिलसिलामा फिल्डमा काम गरिरहेको थिएँ, सुधारको कार्यक्रम गरिरहेको छु। त्यसरी आन्तरिक पनि शुद्धिकरण हुन्छ भनेर मैले अभियान चलाएको हो। त्यो अभियान उहाँलाई डाइजेस्ट भएन,
जस्तो यो सही चुडालको मात्रै कुरा होइन कि एउटा महिला नगर प्रहरीलाई पनि सुत्केरी अवस्थामा बिदा दिएन भन्ने खाले कुरा पनि आएको छ।
त्यो गलत हो, गलत। सुन्नुहोस्, होइन सुन्नुहोस् है, तपाईँलाई क्लियर गरिदिन्छु। ती नानी उहाँले पाउने नियमअनुसारको बिदा 3 महिना कति पाइसकेपछि पनि अरू 3 महिना 4 महिना एक्स्ट्रा बसिसकेको भन्ने। म जब नियुक्ति भएर भदौ 2 गते आएँ, आइसकेपछि मेरो स्टाफहरू कहाँ कहाँ के कुन अवस्थामा छन् सोध्ने मेरो दायित्व हो। र 7 महिना भइसकेको अवस्था, 7 महिना भइसकेको अवस्था उसँग असम्बन्धित विषय प्रवक्ता हो त्यहाँको, ऊ सम्बन्धित मान्छे हो र 3.5 वर्ष त्यही सेक्टरमा काम गरिरहेको कर्मचारी हो। 3.5 वर्ष अगाडि चाहिँ त्यहाँको अवस्था के थियो त उसले खटिरहेको अवस्थामा, म त्यो भन्न चाहन्छु। त्यस कारण तपाईँहरूले सबै देख्नु भएको छ। त्यस कारणले कुनै पनि सङ्गठनमा तपाईँले देख्नु भएन, नेपालगञ्जमा चाहिँ त्यो द्वन्द्वकाल सकिसकेपछि एउटा प्रहरी कार्यालयमा एउटा शैली गरेको अवस्था के थियो। त्यस्तै अर्को कुरो, त्यो बगाले, मैले 12-15 वर्ष अगाडि नेपाल प्रहरीको एउटा बगाले पनि सही साल सेम त्यही नै हो। आफै 4 मुन्डा कसेर आफै पानीमा चिप्लो लिएर मलाई गर्यो भन्ने नाटक राम्रो छ जाने कर्मचारी, त्यति हो। धन्यवाद।
सर आजको यो जुन भत्काउँदै हुनुहुन्छ होइन, महानगरलाई चाहिँ एउटा के
आज के गर्नुहुन्छ?
ए फोटो खिच्नु हुँदा काम गर्न दिउँ न पहिला।
महानगरले जहाँ पनि प्राथमिक
अलिकति ल्याऊ अनि त्यसै काम गर बाबु, गर अलिकति म क्यामेरा तल गर बाबु।
होइन, हामी सुरु गर्छौँ। यो प्राविधिक विषय हो, हेर्नुहोस्, प्राविधिक हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, हाम्रो अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुहुन्छ, हामीले गर्छौँ।
हो।
यो हामीले भनेको यो त हेर्नुहोस् प्राविधिक, बिल्कुल प्राविधिक विषय हो। वडाको प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरू बसेर कहाँ कहाँ के के गर्नुपर्ने छुच्चो छैन, त्यो हामी पुरै गर्छौँ।
सर, जस्तो यो घरको सन्दर्भमा कहिले एकतिर नाप्ने कहिले अर्कोतिर नाप्ने, के हो यो चाहिँ खासै?
अनि यो त नापीको प्रतिवेदन आइसकेको अवस्था छ।
तपाईँहरू पटक पटक आउँदा पटक पटक फरक हुने हो, के हो यस्तो?
नापीको प्रतिवेदन होइन, हामी त आधिकारिक हिसाबले हेर्छौँ नि डकुमेन्ट, आधिकारिक हिसाबले डकुमेन्ट हेर्छौँ र हाम्रो प्राविधिक हुनुहुन्छ इन्जिनियर साहब, त्यसपछि अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुभएको छ, नापीको पनि आउँदै हुनुहुन्छ।
यो
डिमार्केसनको आधारमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने छोडिन्छ। धन्यवाद।
हस्, धन्यवाद।
अस्ति म आफै
यो होइन हजुर, यो सबैले खाली गरेर लाउँछ हामी पहिला। सकेसम्म उहाँले सामान निकाल्नुहुन्छ नि, हामी क्षति गर्नै चाहन्नौँ नि। हाम्रो प्राविधिक टोली आउँदै हुनुहुन्छ, साइड यसो लागिदिनु भयो ठिक हुन्थ्यो कि।
खोला क्षेत्रमा आइपुगेको छ। काठमाडौँ वडा नम्बर 10 देवीनगर स्मृति क्षेत्रको घरहरू भत्काउनका लागि महानगरको टोली आइपुगेको छ।
कहाँबाट सुरु गर्ने?
दलबल सहित महानगरको टोली आइपुगेको छ। योजनाके हामी
सुरु गर्नु कहाँ? यहाँबाट।
कुराकानी गर्न चाहन्छौँ। राज सर, यो तपाईँहरू यो टोली आउनु भएको छ, के छ योजना, के भएको सुनाइदिनुहोस् न अलिकति।
यो हाम्रो इन्जिनियर साहबबाट जुन डिमार्केसन भएको छ, अमिन इन्जिनियर साहबबाट जुन डिमार्केसन भएको छ, त्यहीँबाट पोइन्टबाट हामी सुरु गर्छौँ अहिले।
कहाँबाट भनेको पल्लो छेउबाट सुरु हुन्छ।
अब यहाँ हेर्दा यही छेउबाट सुरु गर्दैछौँ हामी, यहाँको छेउबाट। ल अगाडि बढौँ सर।
दर्शकबिन हामी
हो
आएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
यहीँबाट हो उत्तमजी, यहीँबाट। यो पर कहाँसम्म पर्छ? 01 7 4 1 1 कहाँ आइपुग्यो त्यो हाम्रो डोजर?
तल तल आउनुहोस्, तल।
ए होइन त, ए उत्तम सर यता हेर्न, यो कहाँसम्म कुन पोइन्ट हो? हिजो फाइभको कहाँ छ त्यो डोजर? कहाँ छ त्यो चिन्ह? स्वाइँ स्वाइँ गर्ने छैन हजुर।
यहाँको निर्वाचित जनप्रतिनिधि हिसाबले घर घरै गएर चाँडै क्लियर गर्नुहोस् भनेर भन्दाखेरि पनि क्लियर भएन। नगरपालिकाको आउने क्रम अलिक ढिलो भएको भएर फेरि संरचना बनाएको पनि तपाईँहरूले देख्नुभयो। यद्यपि यहाँ अहिले क्लियर पनि त्यतिखेरै क्लियर भयो, यो जग्गाहरू घरहरू चाहिँ आंशिक सफल भइयो। अब पूर्ण रूपले चाहिँ नगरपालिकाले डोजर हानेपछि क्लियर हुन्छ। क्लियर गरेर यहाँ चाहिँ पार्क बनाउने योजना छ हाम्रो। यहाँ चाहिँ क्लियर गर्न साथै हामी यहाँ संस्कृति पर्यटन मन्त्रालयबाट पार्क बनाउन पैसा म हालिदिइहाल्छु,
प्रदेशबाट हाल्नुहुन्छ, बजेट हाल्नुहुन्छ।
बजेट हालिदिन्छु बनाएर कति जग्गामा चाहिँ नि भूमाफियाले हडपेको तपाईँहरूले प्रत्यक्ष देख्नुभयो। यहाँ 10-12वटा घरै छ हेर्नु, 3-4वटा घर क्लियर भयो। एउटा कोलोनी काठमाडौँ राजधानीमा सिंहदरबार पछाडि एउटा चाहिँ नि यस्तो सुगम ठाउँमा समेत कानुनी राज्यको उपहास भएर सरकारलाई चुनौती दिएर चाहिँ नि भूमाफियाले यसरी हडपेर जबरजस्त रूपले प्रति जग्गामा घर बनाएको तपाईँहरूले देखिहाल्नुभयो दृश्य। अब यसलाई चाहिँ रेखाङ्कन
पेपर अनि अर्को चाहिँ डिजीको हो।
उयो हरियो घरको र डिजीमार्टको होला, ठुलो घरको, सिसावाला घरको।
अहिले हेरेर त त्यो घरबाट ल्याउनु अब क्या?
हजुर, त्यहीँबाट दिनुभएको घरबेटी
घरबाट हेरेर के गर्ने अब? हाम्रो यताबाट भइसकेको छ, सबै नापेर पनि गइसकेको छ। अब अहिले घरको नक्सा हेरेर त केही छैन, त्यो हेरे पनि त्यो किताबलाई हेर्नु। यो अहिले डिमार्केसन गरिसकेको छ नक्सा गरिसकेको छैन, त्यसमा त घरको नक्सा अहिले हेर्नु पर्दैन। बुझ्नु?
हजुर, हेरेर केही हुँदैन।
भवन निर्माण सम्पन्न त गर्ने।
उहाँहरूले हेर्नुभयो, लिएर जानुहोस् है।
धेरै भयो नि त भन्नुभएको 10।
अनि त्यो त मैले बुझेँ कि होइन, तर भन्नु पऱ्यो नि त अहिले पनि के उत्रिनु पऱ्यो के हाल्नु पऱ्यो होइन। मान्छेसहित हान्ने कुरो भएन होइन, हो कि भनौँ न, मान्छेसहित हान्ने कुरो भएन नि त, कि मान्छे झर्नु पऱ्यो घरबाट बाहिर होइन,
मान्छेसहित त हान्नु न होला नि उहाँहरू।
त्यही त मैले भनेको कि मान्छे उत्रिनु पऱ्यो होइन, मान्छेसहित हान्ने कुरो त भएन मेसिनले।
तपाईँ कता बस्नुहुन्छ? यहीँको हो?
म यहीँको हो, त्यही भएर मैले भनिरहेको।
तपाईँले पनि खबर गरिदिनु पऱ्यो।
मैले भनिसकेँ त कतिचोटि भन्ने हो र, मानेन नभए होइन।
सहयोग गर्नुपर्छ है।
बङ्गला हो कि घर हो?
अगाडि नजाऊँ न।
त्यति हुन्छ। घरभित्र रहेका छौँ। यहाँ चाहिँ घर होइन, यो चाहिँ पुरै बङ्गला जस्तै रहेको छ। नेपालमा मैले यस्तो घर पहिलोचोटि हेरेँ।
सिधै ठाडो भयो।
यो पनि सार्वजनिक ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ।
के हो यस्तो?
घर यही तरिकाको बनिरहेको छ। भिडियोलाई जति सक्दो तपाईँ सेयर गरिदिनु होला। यहाँका मान्छेहरू रहेका छन्।
निकाल सेरन सेरन फोर डेल्टा वान दुई चारजना पाँच छजना म्यान पावर पठाउनु त्यहाँ माथि।
भनिरहेको तपाईँहरूलाई
सामान निकाल्न हामी सहयोग पनि गर्दैनौँ अब।
अनि अस्तिदेखि भनिरहेको तपाईँहरूलाई
ल निकाल्नुहोस्, अहिले भर्खर होइन माइकिङ गर्छ, निकालिहाल्नुहोस्।
निकाल्नु पऱ्यो नि त
अब यो कुरा दोस्रो कुरा भयो।
माइकिङ गरेर अस्तिदेखिबाट तपाईँ आइरहेको छ क्या?
ल सामान हामी सहयोग गरिदिनु ओसारे। ल सुरु गर्नु, सुरु गर्नु।
तपाईँको घरबेटीसँग सम्पर्क गर्नुहोस्। अब तपाईँहरूको घरबेटीले जानकारी भइसकेको कुरा यहाँ चाहिँ उहाँले
निकाल्न भन्नु सबैलाई। निस्किनुहोस्, निस्किनुहोस्।
केही भनेको थिएन है?
अझ त जने पनि कि अझ रुने हुनुहुन्थ्यो नि, अझ मात्रै जन्नु।
घरबेटीले उहाँलाई भाडामा दिँदाखेरि चाहिँ यो घर भत्किने विषयमा कुनै जानकारी
होइन होइन, घर डेन्जर रहेछ यार।
अब तपाईँले हिजो अस्ति भने मान्नु भएन। तल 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 होइन, निकाल्नु सामान, हामी निकाल्न सहयोग गरिदिन्छु।
देख्न सक्नुहुनेछ यहाँ
ल
राजु पाण्डे आफै फर्किनु भएको छ। रुममा हटाउनु पर्यो।
सेरन सर डेल्टा वान यो म चढेको बिल्डिङमा 8-10जना मान्छे पठाइदिनु, सामान निकाल्न सहिलो हुन्छ।
सूचना सूचना सूचना।
यस क्षेत्रको सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भत्काउने कार्य भइरहेको बेला जानकारीको लागि अनुरोध छ।
त्यही त के गर्ने त?
सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भित्र रहेका सम्पूर्ण सरसामानहरू निकाली घर भत्काउने कार्यमा सहयोग गरिदिनु हुन, भत्काउने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ।
त्यो के पाइन्छ त्यो सार्वजनिक ठाउँमा? हामी नगरपालिकाले आफै कब्जा गरेको छ अटार गइहाल्यो।
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी विभाग। यस क्षेत्रको सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भत्काउने कार्य भइरहेको बेला जानकारीको लागि अनुरोध छ। सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भित्र रहेका सम्पूर्ण सरसामानहरू निकाली घर भत्काउने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका।
ठिक छ त, राम्रो भयो।
सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भित्र रहेका सम्पूर्ण सरसामानहरू निकाली घर भत्काउने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी विभाग। सूचना सूचना सूचना। यस क्षेत्रको सार्वजनिक पत्ती जग्गामा बने जानकारीको लागि अनुरोध छ। सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भित्र सूचना सूचना सूचना। यस क्षेत्रको सार्वजनिक पत्ती जग्गामा बनेका घर टहराहरू भत्काउने कार्य भइरहेको बेला जानकारीको लागि अनुरोध छ। सार्वजनिक पत्ती जग्गामा बनेका।
पालिका महानगर काठमाडौँ महानगरपालिका महानगर प्रहरी सूचना सूचना।
उही छ, ऊ त